प्रतिनिधिहरूको संस्थागत मेकानिजम हुनुपर्ने कुरामा भएको कमजोरीलाई सच्याउनुपर्छ भनेर जनताको बहुजनवादले पनि भन्यो र 21औं शताब्दीको जनवादले पनि भन्यो। त्यसैले मैले अहिले भन्न खोजेको तेस्रो कुरा के हो वैचारिक कार्यदिशा भने यो कुरा चाहिँ हाम्रो विचार सिद्धान्तले पहिले पनि आत्मसात गरेको छ। हामीले छलफललाई अहिले थाकिराखौँ भनेर जनताको बहुजनवाद वा 21औं शताब्दीको जनवादको विकासलाई भन्नुको अर्थ त्यसलाई सैद्धान्तिक रूपमा कसरी लिने, त्यसको कार्यक्रमगत प्रस्तुति कसरी गर्ने भन्नेमा छलफल गरौँ भने हो। तर यो सात तत्त्वलाई चाहिँ हामीले अहिले पनि ग्रहण गरेका छौँ। तेस्रो कुरा हाम्रो विचार सिद्धान्तले यसलाई चाहिँ बोकेको छ, यो तिनवटा कुरा। र चौथो कुरा वैचारिक कार्यदिशामा मैले भन्ने अन्तिम कुरा के हो भने हाम्रो पार्टीको राजनीतिक प्रतिवेदनले फेरि के भन्छ भने हाम्रो विचार चाहिँ हामी विकास गर्दै जान्छौँ, हाम्रो सिद्धान्तलाई विकास गर्दै जान्छौँ, दुईटा कोणबाट विकास गर्छौँ। एउटा वस्तुगत रूपमा संसारमा देखा परेका नयाँ परिघटनाहरूलाई सम्बोधन गर्ने गरी मार्क्सवादलाई विकास गर्दै जान्छौँ। जस्तो हिजो पुँजीवाद साम्राज्यवाद जस्तो थियो, आज त्यस्तो छैन। साम्राज्यवादको शोषण र रूप र तरिकाहरू फेरिएका छन्। भूमध्यकृत पुँजीवाद साम्राज्यवाद आज छ। त्यसलाई सम्बोधन गर्ने गरी त्यस बेलाको वर्ग सङ्घर्षलाई समाधान गर्ने गरी मार्क्सवाद विकसित गर्नु पर्यो। सूचना प्रविधिको असाधारण विकास, एउटा सानो चिप्समा संसार अडिया छ र त्यही संसारको अन्तर्क्रिया भइरहेको छ। भनेपछि यसले वर्ग सङ्घर्षमा के प्रभावित पार्छ, क्रान्तिमा के प्रभावित पार्छ, त्यसलाई सम्बोधन गर्ने गरी मार्क्सवादको विकास। उत्पादन प्रविधिको असाधारण विकास भएको छ अहिले। हिजो पुँजीपति वर्गले श्रमिकलाई त्यति ज्याला दिन्छ जति ज्याला लिएर ऊ बाँच्न सकिन्छ भनिन्थ्यो, ताकि भोलि काम गर्न आओस्। उसलाई त्यति ज्याला किन दिन्छ भने ऊ बाँच्नसम्म सकोस् ताकि भोलि कारखानामा काम गर्न आओस् भनेर भनिन्थ्यो। अहिले स्थिति फेरिएको छ, उत्पादन प्रविधिको विकास भएको छ र रोबोटाइजेसनको प्रक्रियामा समाज अगाडि बढ्दैछ, कारखानामा रोबोटहरूले प्रतिस्थापन गर्दैछ। त्यसले मार्क्सवादलाई के प्रभावित पार्छ र मार्क्सवादले त्यसलाई सम्बोधन गर्न कसरी विकसित गर्ने। आज जलवायु सङ्कट देखा पर्दैछ। पुँजीवादको कारणले विश्वमा अहिले चाहिँ मानव जाति र पृथ्वीको अस्तित्वमाथि नै सङ्कट देखा पर्न खोज्दैछ। त्यसले समाजवादको बाटो तयार गर्दैछ। यसलाई हामीले कसरी सम्बोधन गर्ने भनेर मार्क्सवादले अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसकारणले हाम्रो पार्टीको दस्तावेजले के भन्छ भने हामीले मार्क्सवादलाई हाम्रो वैचारिक कार्यदिशालाई विकास गर्दै जानुपर्छ। त्यसलाई दुईटा कोणबाट विकास गरौँ। एउटा वस्तुगत रूपमा देखा परेका नयाँ परिघटनाहरूलाई सम्बोधन गर्ने गरी मार्क्सवादको विकास, अर्को हिजो कम्युनिस्ट क्रान्तिकारीले जे गल्ती कमजोरी गरेका थिए त्यो गल्ती कमजोरीलाई सच्याउने गरी मार्क्सवादको विकास। यो वस्तुगत र आत्मगत कोणबाट मार्क्सवादको विकास गर्दैपछि हामी चाहिँ कहिले पनि पराजित नहुने हतियार लिएर अगाडि बढिराखेका हुन्छौँ भनेर भनेका छौँ। अहिले हामीले महाधिवेशनमा गएर ठुलो बहस गरेर हामीले चाहिँ हामीसँग भएका केही मतभेदका छलफलका विषय छ त्यसलाई पनि समाधान गर्छौँ र सामूहिक रूपले विकास गर्नुपर्ने कुराहरू पनि अगाडि बढ्छौँ र यसरी हामी अहिलेको विचार र सिद्धान्तलाई आत्मसात गरेर अगाडि बढ्छौँ। मैले वैचारिक कार्यदिशाको कुरा सकेँ, एकछिन घडी नहेर्नुहोस् है। अब म राजनीतिक कार्यदिशा आउँछु। अब अर्को मुख्य कुरा राजनीतिक कार्यदिशाको बारेमा पनि हामी एकदम स्पष्ट हुनुपर्ने आवश्यकता छ। 5-7वटा कुरा बुँदागत रूपमा बुझ्न जरुरी छ राजनीतिक कार्यदिशाको सन्दर्भमा। पहिलो कुरा, नेपालमा कम्युनिस्ट पार्टी स्थापना गर्दाखेरि जो सामन्तवाद विरोधी पुँजीवादी जनवादी क्रान्तिको कार्यक्रम तय गरिएको थियो, जनवादी क्रान्तिको कार्यदिशा तय गरिएको थियो, त्यो कार्यक्रम र कार्यदिशा आधारभूत रूपले पुरा भयो र पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो। पहिलो निष्कर्ष हाम्रो पार्टी, कुनै दुविधा नरहोस्। अहिले पनि देश सामन्तवादी चरणमै छ, सामन्तवाद विरोधी क्रान्ति गर्नुपर्छ भन्ने होइन, त्यो चरण पुरा भयो। पहिलो निष्कर्ष, पुँजीवादी जनवादी क्रान्ति मूलत सकियो, पहिलो निष्कर्ष। दोस्रो निष्कर्ष मैले व्याख्या गर्नु पर्दैन, अघि मैले अलिकति व्याख्या गरिसकेँ। त्यो पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गर्ने बाटो पनि नेपाली क्रान्तिको मौलिक रह्यो। हामीले स्थापित गरेको पुँजीवादी जनवादको प्रकृति वा लोकतन्त्रको मोडेल पनि मौलिक छ र भनेको छ। दोस्रो, त्यो लोकतन्त्रको नयाँ मोडेल जो हामीले स्थापित गर्यौं त्यो संविधानले समाजवाद उन्मुख समावेशी लोकतन्त्र भनेको छ। हाम्रो पार्टीले त्यसलाई सैद्धान्तिक रूपमा एक प्रकारको जनताको जनवाद नै हो।
हामीले स्थापित गरेको अहिलेको नयाँ मोडेलको लोकतन्त्र र त्यो चाहिँ समाजवाद उन्मुख जनताको जनवाद भन्न सकिन्छ भनेर परिभाषित गरेको छ। हामीले किन यो एक प्रकारको जनताको जनवाद वा समाजवाद उन्मुख जनताको जनवाद भन्दा भन्दै पनि यो मौलिक मोडेल हो भने त भन्दा ठ्याक्कै चीन, क्युबा, कोरिया, भियतनामहरूको जस्तो चाहिँ होइन। त्यहाँ चाहिँ कम्युनिस्ट पार्टीको एकल नेतृत्वमा क्रान्ति सम्पन्न भयो। क्रान्ति सम्पन्न हुँदा राज्यको सबै अङ्गहरूको हठात एकैसाथ क्रान्तिकारीकरण गरियो र राज्यमा कम्युनिस्ट पार्टीको अधिपत्य स्थापित गरियो। हाम्रो त्यस्तो होइन। हाम्रो कम्युनिस्ट पार्टीको नेतृत्वमा गरियो, तर दलाल पुँजीपतिहरूको पार्टी नेपाली कङ्ग्रेसलाई पनि साथमा लिएर गरियो, नेतृत्व हाम्रो स्थापित गरियो। हामीले राजनीतिक नेतृत्व लियौँ, संविधानमा प्रगतिशील अन्तर्वस्तुको संविधान जारी गरेर र त्यो संविधानको द्वारा गरिएको निर्वाचनमा तिनै तहको सरकार निर्माण गरेर हामीले राज्यको नेतृत्व लियौँ, तर राज्यको राजनीतिक नेतृत्व बाहेक राज्यको अरू अङ्गहरूको पूर्ण क्रान्तिकारीकरण भइसकेको छैन। तपाईँले देख्नु भएको छ कर्मचारी तन्त्र, तपाईँले देख्नु भएको छ न्यायालय, सबै क्रान्तिकारीकरण भइसकेका छैन, क्रान्तिकारी रूपान्तरण भइसकेका छैन, परिवर्तनलाई पूर्ण रूपमा उनीहरूले आत्मसात गरिसकेका स्थिति छैन। त्यस कारणले त्यो कोरिया वा क्युबा वा चीन वा भियतनाम जस्तै सोच्नु पनि हुँदैन। त्यहाँ बहुदलीय प्रतिस्पर्धा थिएन, हामी कहाँ बहुदलीय प्रतिस्पर्धा छ र बहुदलीय प्रतिस्पर्धाकै बाटोबाट हामी चाहिँ अगाडि बढेका छौँ र राज्यको नेतृत्व गर्ने ठाउँमा आइपुगेका छौँ। त्यसैले यो मोडेल अलिक भिन्न मोडेल हो। संविधानले यसलाई समाजवाद उन्मुख समावेशी लोकतन्त्र भन्यो, जो परम्परागत संसदीय गणतन्त्रभन्दा उन्नत छ, तर पहिला हामीले सोचे जस्तो नयाँ जनवाद वा जनताको जनवादै पनि होइन, तर एक प्रकारको जनताको जनवाद हो, समाजवाद उन्मुख जनताको जनवाद चाहिँ हो। यो हाम्रै मोडेलको दोस्रो निष्कर्ष। तेस्रो निष्कर्ष राजनीतिक कार्यदिशाको बारेमा हामीले बुझ्नुपर्ने कुरा के हो भने पुँजीवादी जनवादी क्रान्ति कम्युनिस्ट पार्टीको नेतृत्वमा आधारभूत रूपले पुरा भएकोले नेपाली क्रान्ति नयाँ ऐतिहासिक चरणमा प्रवेश गर्यो र त्यो समाजवादी क्रान्तिको चरणमा प्रवेश गर्यो भन्ने तेस्रो निष्कर्ष। त्यो समाजवादी क्रान्तिको चरणमा नेपाली क्रान्ति प्रवेश गर्यो भनेको कारणले हाम्रो राजनीतिक प्रतिवेदनले के कुरा प्रष्टसँग भनेको छ भने हाम्रो रणनीतिक लक्ष्य अब समाजवाद हो। हाम्रो यो चरणभरिको क्रान्तिको आधारभूत कार्यक्रम समाजवाद हो। त्यसैले हाम्रो राजनीतिक कार्यदिशा, आम राजनीतिक कार्यदिशा ठिक ढङ्गले बुझिदिनु होला है, फेरि तत्कालिकलाई तात्कालिक भनेर नबुझ्ने, आमलाई आम भनेर नबुझ्ने भने पनि समस्या पैदा हुन्छ राजनीतिक कार्यदिशा बुझ्नुमा। हाम्रो यो क्रान्तिकालभरिको आम राजनीतिक कार्यदिशा चाहिँ समाजवादको निर्माण गर्नु वा समाजवादी क्रान्ति सम्पन्न गर्नु हो। त्यसकारण राजनीतिक कार्यदिशाको बारेमा बुझ्दाखेरि तेस्रो कुरा त्यसैले महत्त्वपूर्ण छ। हाम्रो रणनीतिक लक्ष्य समाजवाद हो, हाम्रो आधारभूत कार्यक्रम समाजवाद हो। त्यसरी हाम्रो आम राजनीतिक कार्यदिशा वा जनरल पोलिटिकल लाइन चाहिँ समाजवादको निर्माण गर्नु वा समाजवादी क्रान्ति सम्पन्न गर्नु हो। तेस्रो कुरा मैले भने। चौथो कुरा नबुझिकन यो बुझेर के अर्थ हुँदैन। चौथो कुरा के हो भने त्यसो भए हाम्रो राज्यको चरित्र समाजवादी भइसकेको हो त? हाम्रो समाजमा अहिले समाजवादी कार्यक्रम पूर्ण रूपमा लाग्ने आधार लागू गर्ने तयारी पुरा भएको वा आधार तयार भइसक्यो हो त? वा हाम्रो समाज समाजवादी हो त भन्दा होइन। हाम्रो समाज अहिले पुँजीवादी चरणमा छ। पुँजीवाद पनि राष्ट्रिय पुँजी, प्रगतिशील पुँजी यसको बलशाली पक्ष बनिसकेका छैन। दलाल तथा नोकरशाही पुँजीवाद बलवान छ। त्यसैले चौथो निष्कर्ष हाम्रो पार्टीले के निकालेको छ भने अहिले समाजवादी कार्यक्रम पूर्ण रूपमा लागू गर्न सक्ने स्थिति बनिसकेको छैन। दुईटा कारणले बनेको छैन। एउटा, राज्यको संयन्त्रहरूको पूर्ण क्रान्तिकारीकरण भइसकेको छैन। दोस्रो, समाजवादको निम्ति भौतिक आधार तयार भइसकेको छैन। त्यही कारण समाजवादको निम्ति भौतिक आधार पनि तयार नभइकन र राज्यको क्रान्तिकारीकरण पनि पुरा नभइकन हामीले समाजवादको कार्यक्रम पूर्ण रूपमा लागू गर्न सकिँदैन र समाजलाई समाजवादी भन्न सकिँदैन।
त्यसैले त्यो बेला चाहिँ भइसकेको छैन। त्यसो भए के गर्ने भन्दा अहिलेलाई त्यसैले हामीले आम राजनीतिक कार्यदिशा, रणनीतिक लक्ष्य र आधारभूत कार्यक्रमको मातहत त्योसँग जोडिने गरी तात्कालिक ठोस कार्यक्रम र तात्कालिक विशिष्ट कार्यदिशा तय गर्नुपर्छ भनेको छ पार्टीले। र त्यो तात्कालिक ठोस कार्यक्रम के हो त भन्दा समाजवाद उन्मुख जनताको जनवाद चाहिँ हाम्रो तात्कालिक ठोस कार्यक्रम हो र समाजवाद उन्मुख जनताको जनवादी कार्यक्रमलाई लागू गर्दै सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य पुरा गर्ने समाजवादको आधार निर्माण गर्नु चाहिँ हाम्रो तात्कालिक विशिष्ट कार्यदिशा हो। के कार्यक्रम हो त हाम्रो अहिलेको ठोस कार्यक्रम चाहिँ? भन्दा हाम्रो ठोस कार्यक्रम चाहिँ अहिले समाजवाद उन्मुख जनताको जनवाद हो। त्यो समाजवाद उन्मुख जनताको जनवादी कार्यक्रमलाई लागू गरेर सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हासिल गर्नु र समाजवादको आधार निर्माण गर्नु चाहिँ तात्कालिक विशिष्ट कार्यदिशा हो। त्यसकारणले रणनीतिक लक्ष्य, आधारभूत कार्यक्रम र आम कार्यदिशा एक ठाउँमा छ। रणनीतिक लक्ष्य समाजवाद हो, आधारभूत कार्यक्रम समाजवाद हो, आम राजनीतिक कार्यदिशा समाजवादी क्रान्ति सम्पन्न गर्नु वा समाजवाद निर्माण गर्नु हो। तात्कालिक ठोस कार्यक्रम के हो भन्दाखेरि समाजवाद उन्मुख जनताको जनवाद तात्कालिक ठोस कार्यक्रम हो। त्यो कार्यक्रमलाई लागू गरेर सामाजिक न्यायसहितको समृद्धि हासिल गरेर समाजवादको आधार तयार पार्नु चाहिँ तात्कालिक विशिष्ट कार्यदिशा हो। यो दुईटाको सम्बन्धमा हामी अगाडि बढ्नुपर्छ भनेर हाम्रो पार्टीले अहिले निष्कर्ष निकालेको छ। यसलाई हामीले ठिक ढङ्गले बुझ्नुपर्छ। हामीले समाजवादको कार्यक्रम पनि अंशतः लागू गर्दै जान्छौँ, तर समाजवादी कार्यक्रम समग्र लागू गरेर यो समाजलाई समाजवादी बनाउने आधार तयार भइसकेको छ। समाजवादी कार्यक्रम केही पनि लागू गर्दैनौँ त्यो पनि होइन, तर समाजवादी कार्यक्रम पूर्ण लागू गर्छौँ र अहिले समाजवाद निर्माण गर्ने बेला भइसकेको छ त्यो पनि होइन। त्यसैले समाजवाद उन्मुख हुने बेला हो यो। त्यसको निम्ति सामाजिक न्यायसहितको समृद्धि, समाजवादको आधार तयार गर्ने भने हो। अब बुझ्नुपर्नेछ त्यसैले समाजवाद उन्मुख जनताको जनवादको तात्कालिक ठोस कार्यक्रम लागू गर्ने भनेको के हो त? अब त ठोस आयो नि त व्यवहारमा, के गर्ने हो त भन्दाखेरि अहिलेको उपलब्धिहरूको रक्षा गर्ने, राष्ट्रिय पुँजीको विकास गर्ने, उत्पादक शक्तिको विकास गर्ने, उत्पादनमा वृद्धि गर्ने, समन्यायिक वितरण गर्ने, सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हासिल गरेर समाजवादको आधार तयार गर्ने। अहिलेको तात्कालिक ठोस कार्यक्रम समाजवाद उन्मुख जनताको जनवादी कार्यक्रम लागू गर्ने भनेको के हो भन्दाखेरि राष्ट्रिय पुँजीको विकास गर्ने हो, उत्पादक शक्तिको विकास गर्ने हो, उत्पादनमा वृद्धि गर्ने हो, त्यो उत्पादनमा भएको वृद्धिको आधारमा समृद्धि हासिल गर्ने हो, त्यो समृद्धिलाई सामाजिक न्यायमूलक बनाउने हो र समाजवादको आधार तयार पार्ने हो। यसरी गरेर मात्रै हामी अगाडि बढ्न सक्छौँ भन्ने कार्यदिशा तय गरेको छ। यो कार्यदिशाको यति पक्ष यसको मूल पक्ष हो, तर दुईटा अरू कुरा भएपछि कार्यदिशाको बुझाइ पूर्ण हुन्छ। त्यो दुईटा कुरा मध्ये पाँचौँ कुरा के हो त अब मैले भन्न खोजेको भने हाम्रो क्रान्तिको बाटो के हो भन्ने बारेमा पनि हाम्रो राजनीतिक प्रतिवेदनले प्रश्न भन्छ। हाम्रो क्रान्तिको बाटो शान्तिपूर्ण प्रतिस्पर्धाको बाटो हो। अहिले हामी शान्तिपूर्ण ढङ्गले नै अगाडि बढ्छौँ, प्रतिस्पर्धाको बाटोबाट नै अगाडि बढ्छौँ। आज समाजवाद निर्माण गर्न मात्रै शान्तिपूर्ण प्रतिस्पर्धाको बाटोबाट अगाडि बढ्ने होइन, भोलि समाजवादको निर्माणको प्रक्रिया, समाजवादको सञ्चालनको प्रक्रियामा पनि हामीले बहुदलीय प्रतिस्पर्धालाई स्वीकार गर्छौँ। अहिले बाटो चाहिँ बहुदलीय प्रतिस्पर्धाको बाटो बनाउने, समाजवाद निर्माण गरिसकेपछि चाहिँ बहुदलीय प्रतिस्पर्धा नगर्ने हामीले भनेको होइन। हाम्रो बाटो पनि बहुदलीय प्रतिस्पर्धाको शान्तिपूर्ण बाटो हो। हामी समाजवाद निर्माण गरिसकेपछि पनि यसलाई सुनिश्चित गर्छौँ अहिले भनेका छौँ। भोलि विकास क्रममा त्यसको रूप के हुन्छ त हामी छलफल गर्दै जान्छौँ, तर अहिले हामीले त्यो कुरालाई सुनिश्चित गरेका छौँ। त्यसैले हाम्रो बाटो शान्तिपूर्ण प्रतिस्पर्धाको बाटो हो, हाम्रो क्रान्तिको बाटो, समाजवाद जाने बाटो, समाजवाद निर्माणको बाटो पनि हो। सातौँ कुरा के हो भने हाम्रो समाजवादको मोडेल कस्तो हो त? हाम्रो समाजवादको मोडेलको बारेमा मोटो रूपमा पार्टीले दुईटा कुरा भनेको छ अहिले प्रतिवेदनमा। एउटा, हाम्रो समाजवाद काङ्ग्रेसले भनेको प्रजातान्त्रिक समाजवाद होइन, त्यसको विरुद्धमा उभिन्छ भन्छ। एउटा, काङ्ग्रेसले भनेको प्रजातान्त्रिक समाजवाद वास्तवमा समाजवाद होइन, पुँजीवाद नै हो। कम्युनिस्टहरूको नेतृत्वमा वैज्ञानिक समाजवाद निर्माणको प्रक्रिया संसारमा अगाडि बढिसकेपछि नेपाली काङ्ग्रेस लगायत विश्वका विभिन्न पुँजीपति वर्गीय पार्टीहरूले समाजवादी आन्दोलनलाई भ्रम दिन हामी पनि समाजवाद त मान्छौँ, तर त्यो प्रजातान्त्रिक समाजवाद हुन्छ भनेर प्रजातान्त्रिक समाजवादको माला जपेका हुन्। तर त्यो वास्तवमा समाजवाद होइन, पुँजीवाद नै। त्यो पुँजीवादलाई हामीले कसरी बुझ्ने, त्यसमा धेरै अन्यल देख्छु म। सरल ढङ्गले बुझ्नु होला। पुँजीवाद भनेको तिनवटा कुरा, संसारमा भएको सबै चिज चाहिँ क्रय विक्रय गरिने वस्तु हुन् भन्ने सबै चिजलाई वस्तु ठान्छ पुँजीवादले। मान्छे पनि हो, पुरुष पनि हो, महिला पनि हो, अङ्ग पनि हो, विचार पनि हो, सबै हो। सबै चिज क्रय विक्रयका वस्तु हुन् भन्छ पुँजीवाद। मानवीय मूल्य भन्ने केही हुँदैन, मान्छे भन्ने हुँदैन, त्यो पनि बिक्रीको वस्तु नै। दोस्रो पुँजीवादले भन्ने कुरा चाहिँ मान्छेको जीवनको मोटिभ फोर्स, चालक शक्ति के हो त भन्दा नाफा हो भन्छ। अरू सब कुरा गौण हो, नाफा हो भन्छ। तेस्रो त्यसलाई परिचालित गर्ने मेकानिजम के हो त भन्दा बजार हो भन्छ। तिनवटा कुरा, वस्तु, नाफा र बजार, यति कुराको जोड चाहिँ पुँजीवाद। हामी यसको विरुद्धमा छौँ। सबै कुरा वस्तु होइनन्, मानवीय मूल्य छ, संवेदना छ, मानवको स्वतन्त्रता छ, होइन, त्यसको रक्षा हुनुपर्छ। सबै कुरा क्रय विक्रयका वस्तु होइनन्। जीवन सबै नाफाको लागि चल्ने होइन। सदाचार छ, सत्य छ, निष्ठा छ, ठिक छ, प्रगति छ, विकास छ आम रूपमा, त्यसको निम्ति जीवन। त्यसैले नाफाको लागि निम्ति जीवन होइन। अर्को बजार, बजारले नै सबै कुरा नियन्त्रण गर्ने होइन, चलाउने होइन। राज्य छ, राज्यले कति कुरा निर्देशित गर्नुपर्छ, मार्गदर्शन गर्नुपर्छ भन्छ। र सम्पूर्ण मानव जातिको मुक्तिको परियोजना हो समाजवाद। समाजवादलाई कतिपय हाम्रै साथीहरूले पनि के बुझ्छ, यो आर्थिक प्रणालीको रूपमा मात्रै बुझ्छ, कुरो त्यो ठिक छैन। समाजवाद आर्थिक प्रणाली मात्रै होइन, समाजवाद मानव मुक्तिको समग्र परियोजना हो, इमान्सिपेटरी प्रोजेक्ट हो त्यो, ह्युमन इमान्सिपेटरी प्रोजेक्ट, मानव जातिको मुक्तिको समग्र परियोजना हो समाजवाद। त्यस कारणले काङ्ग्रेसले भनेको प्रजातान्त्रिक समाजवाद हाम्रो समाजवाद होइन। एउटा कुरा हामी त्यो भन्छौँ, हाम्रो दस्तावेजले त्यो भनेको छ। अर्को कुरा के भनेको छ त भने, त्यसो भए रुसमा स्थापित भए जस्तो, पूर्वी युरोपमा स्थापित भएको जस्तो सोभियत मोडेलको समाजवाद चाहिँ हो त हाम्रो अबको समाजवाद भन्दाखेरि हामीले त्यो पनि होइन भनेको छौँ। हामीले वैज्ञानिक समाजवादको मूल्य मान्यतामा आधारित समाजवाद चाहिँ हो, तर सोभियत मोडेलको यान्त्रिक अन्धानुकरण होइन। त्यहाँ भएका कमी कमजोरीलाई सच्याइएको 21औं शताब्दीको नेपाली विशेषताको समाजवाद, 21औं शताब्दीको अनुरूपको नेपाली विशेषताको समाजवाद चाहिँ हाम्रो समाजवाद हुनेछ। त्यसमा एकदम क्लियर हुनुपर्छ। सोभियत मोडेलको समाजवाद पनि हुबहु लागू गर्दैनौँ हामी। त्यसबाट पाठ लिएर, शिक्षा लिएर त्यसलाई सच्याइएको र नेपालीको विशेषतामा ढालिएको 21औं शताब्दी अनुरूपको तर नेपाली विशेषताको समाजवाद हाम्रो समाजवाद हुनेछ भनेर राजनीतिक कार्यदिशाका सन्दर्भमा यति सातवटा पक्षलाई हामीले बुझ्यौँ भने हाम्रो राजनीतिक कार्यदिशाको बुझाइ सही हुन्छ र हामी ठिक ढङ्गले अगाडि बढ्न सक्छौँ र सामाजिक आर्थिक रूपान्तरको प्रक्रियालाई समृद्धिको लक्ष्य हासिल गर्ने बिन्दुमा पुर्याउँदै समाजवादको आधार तयार पार्दै समाजवाद निर्माणको प्रक्रियामा अगाडि बढ्न सक्छौँ भन्ने कुरा हो। अब म अन्तिम कुरामा आउँछु। यो पार्टी एकता, एकीकृत पार्टी निर्माणको उद्देश्यलाई केन्द्रबिन्दुमा राख्दै हाम्रो वैचारिक कार्यदिशा वा सिद्धान्तलाई आत्मसात गर्दै हाम्रो यो राजनीतिक कार्यदिशालाई पनि आत्मसात गर्दै हामीले गर्नुपर्ने कार्यभार आजको के हो त, हाम्रो कार्ययोजनाले के कार्यभारलाई बोक्नुपर्छ र त्यसलाई लागू गर्नुपर्छ भन्ने बारेमा आजको कार्यभार र कार्ययोजनामा म केन्द्रित हुन्छु। अन्तिम कुरा, हाम्रो आजको कार्यभार मुख्यतः पाँचवटा कुरामा अभिव्यक्त भएको छ। पहिलो, हामीले पार्टी एकता गऱ्यौँ, त्यस कारणले साङ्गठनिक एकीकरणको काम हाम्रो पुरा गर्नु पहिलो काम। हामीले पहिला सचिवालयको बैठकमा 2 महिनामा यो साङ्गठनिक एकीकरण काम सक्छौँ भनेका थियौँ। भन्दाखेरि लेख्दाखेरि हामीले 1 महिना थपौँ, 3 महिना भनौँ भनेर सर्कुलरमा अन्तर्पार्टी निर्देशनमा 3 महिना भनेर पठायौँ। तर छलफल चाहिँ हाम्रो के भएको थियो भने 2 महिना सकिहालिन्छ यो भन्ने भएको थियो। तर 2 वर्ष करिब पुरा हुन लाग्दाखेरि पनि हाम्रो चाहिँ साङ्गठनिक एकीकरणको काम पुरा भएको छैन, मूलभूत रूपमा पुरा भयो। अब अहिले बाँकी भएको केही काम यो केन्द्रीय कमिटीको बैठक जो 15 गतेदेखि बस्दैछ त्योभन्दा अगाडि पुरा गर्ने भन्ने छलफल हाम्रो अहिले भइराखेको छ। बाँकी भएको भनेको केन्द्रीय सल्लाहकार कमिटीको पूर्णता, राष्ट्रिय परिषदको पूर्णता, आयोगहरूको पूर्णता, विभागहरूको पूर्णता, ज्येष्ठ कम्युनिस्ट मञ्चको पूर्णता हो र पोलिट ब्युरोको गठन पनि हो। तर त्यो अहिले नै पुरा हुन्छ जस्तो मलाई लागिरहेको छैन। यति कामहरू कुराकानी गर्ने भन्ने भनिराखेका छौँ र हामी चाहिँ त्यस पछाडि सम्पूर्ण पार्टी कमिटी र संयन्त्रहरूलाई पुरै गतिशील बनाउने, सक्रिय पार्ने भन्ने दिशातिर जानुपर्छ। पहिलो काम यो हो। त्योसँग जोडिएको काम, सङ्गठनसँग जोडिएको अर्को काम के हो भने हामी एकीकरणको प्रक्रियामा भर्खर साङ्गठनिक एकीकरणको पुरा गर्दै अगाडि भए हुनाले सबै पार्टी सदस्यहरूको अभिलेखीकरण हुनु पर्यो, नवीकरणको प्रक्रिया पुरा हुनु पर्यो र सबैको कमिटीकरण हुनु पर्यो। कमिटीकरण हुने भनेकै कमिटीमा आबद्ध गर्ने काम सँगसँगै लेभी पनि सङ्कलनको काम सक्नु पर्यो र नियमित गर्नु पर्यो। लेबीको बारेमा अहिलेको समस्या उहाँले बताउनु भयो। यो समस्या हो पनि, समस्या होइन पनि। यो हामीले निर्माण गरेको समस्या हो। समस्या त समस्या हो, तर हामीले नै निर्माण गरेको समस्या। तैपनि समाधान त गर्नै पर्यो। हाम्रो छलफल भएको छ। सङ्गठन विभाग र सचिवालयको बिचमा थोरै छलफल बाँकी छ। सङ्गठन विभाग के भन्छ भने कम्युनिस्ट पार्टी ठिकै भने हो, कम्युनिस्ट पार्टी भइसकेपछि लेबी तिर्नुपर्छ भने थाहा छैन, जति छ माथि त्यति उठाउनु पर्छ भन्ने भइरहेको छ। हामीले भने कुरो त हो त्यो, तर अहिले यहाँ पार्टी सदस्यको नवीकरण चाहिसक्यो, के गरेर मिलाउनु त अब भनेर अलिकति छलफल चाहिँ हामी केही केही मेसो मिलाउँदैछौँ र हामी सूचित गर्दैछौँ त्यो होइन। यो बारेमा छलफल भएको छ होइन, सचिवालयमै छलफल भएको छ। तर हामीले गर्नुपर्ने काम अहिले सबै अभिलेखीकरण गर्नु पर्यो, नवीकरण गर्नु पर्यो, सबैलाई कमिटी दिन पर्यो र लेबी चाहिँ चुक्ता गर्नु पर्यो। लेबीको बारेमा एउटा निर्णय तपाईँहरूलाई आउँछ, यति चाहिँ म भन्छु। अर्को कुरा सङ्गठनात्मक क्षेत्रमा गर्नुपर्ने कार्यभार के हो भने जनवादी केन्द्रितताको अभ्यास, विधि र पद्धतिको अभ्यास पालना गर्नु पर्यो। हाम्रो यत्रो ठुलो पार्टी, 8 लाख पार्टी सदस्यको पार्टी, हामी कसै नेताहरूले व्यक्तिको आधारमा चलाउँछु भनेर खोज्यो भने अवसर दिँदैन। विधि र पद्धतिमै चलाउनु पर्छ पार्टी, नत्र चल्दैन पार्टी। मापदण्डमै चलाउनु पर्छ पार्टी। जनवादी केन्द्रको अभ्यास गरेर मात्रै अब पार्टी चल्छ होइन। त्यस कारणले विधि पद्धतिको पालना गर्ने, संस्थागत ढङ्गले पार्टी चलाउने, सामूहिकताको आधारमा पार्टी चलाउने, सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारी लागू गर्ने, छलफलको स्वतन्त्रता र काम कारबाही एकरूपता लागू गर्ने। सामूहिक निर्णय, व्यक्तिगत जिम्मेवारी पार्टीको त्यसरी विन्यास गर्नुपर्छ। छलफलको स्वतन्त्रता सुनिश्चित गर्नुपर्छ, तर काम कारबाही एकरूपता हुनुपर्छ। मन लाग्यो मलाई एउटा कुरा लागू गरिदिने, मन लाग्यो अर्को कुरा लागू गरिदिने पाइँदैन। पार्टीको निर्णय जे छ सबैले त्यही लागू गर्नुपर्छ र पार्टीमा चाहिँ विचार स्वतन्त्रता चाहिँ ग्यारेन्टी गर्नुपर्छ। विचार राखेकै आधारमा कसैलाई निषेध गर्ने, किताबन्दी गर्ने पाइँदैन। विचारको छुट हुनुपर्छ, विचार स्वतन्त्रता र पार्टीको निर्णय हरेकले अनुशासित भएर पालना गर्नुपर्छ। त्यसैले हामी छलफलको स्वतन्त्रता, काम कारबाही एकरूपता भनेका यो प्रक्रिया लागू गर्नुपर्छ। यो सम्बन्धमा ठुलो समस्या कति भन्ने कति नभन्ने भन्ने चाहिँ छ। एउटा ठुलो समस्या मैले एक ठाउँ भन्दै पनि आएको छु। म आफैलाई कहिलेकाहीँ हेर्दा के लाग्छ भने हाम्रो पार्टीका कति निष्ठावान मान्छेहरू, कति सङ्घर्षशील मान्छेहरू, कति सरल मान्छेहरू, कति स्वच्छ मान्छेहरू कुन गुटको कहिले शिकार भएर उसको भविष्य खतरामा पर्ने हो भन्ने ठुलो चिन्ता छ पार्टीमा। गुटबन्दी यति डरलाग्दो छ अहिले पनि पार्टीमा।